नमस्कार, राजधानीको युट्युब च्यानल अन्तर्गत सम्पादकको खुला विचार श्रृङ्खलाको नयाँ कडी लिएर उपस्थित भएको छु। आजसम्म जे जति माया स्नेह दिनुभएको छ त्यसको लागि सम्पूर्ण दर्शकहरूमा धन्यवाद दिँदै यस्तै खालको सहयोग मायाको अपेक्षा गरेको छु। आज म अहिलेको असाध्यै जल्दो बल्दो विषयमा प्रवेश गर्दैछु। त्यो हो अहिले चलिरहेको इरान इजरायल युद्ध। हुन त धेरैलाई लाग्दो हामीलाई के मतलब, त्यति चासोको विषय होइन भन्ने, तर एउटा कुरा के ख्याल राख्नु पर्यो भने इरान हामीबाट धेरै टाढा मुलुक होइन, धेरै टाढा होइन। एयर डिस्टेन्सको हिसाबले नाप्ने हो भने मतलब हाम्रो पश्चिमको अन्तिम छोरबाट पाकिस्तान पुग्न 150 किलोमिटर पनि लाग्दैन यसरी नाप्दाखेरि। त्यहाँबाट अर्को 150 किलोमिटरमा इरानको बोर्डर भेटिन्छ। साँच्चै भने 400 450 कति होला मैले ठ्याक्कै त भन्न सक्दिनँ, त्यतिमा इरानको बोर्डर भेटिन्छ पाकिस्तानको बलुचिस्तान नागेपछि। र इरानमा हुने कुनै ठुलो हलचलले हामीलाई सिधै सिधै हामीलाई भौतिक रूपमा पनि असर गर्न सक्छ। हलचल भनौँ न, एक प्रकारले आणविक हात हतियारको प्रयोग भयो, रासायनिक हात हतियारको प्रयोग भयो आदि इत्यादि भने त्यसले हामीलाई पनि असर गर्न सक्छ। र त्यो त बेग्लै कुरा भयो। त्योभन्दा पनि इरानमा भइरहेको अहिलेको द्वन्द्वले विश्वमै ल्याउन सक्ने, लगभग देखा पर्न थालिसक्यो, ल्याउन सक्ने असरको कुरा गर्ने हो भने तेलको ठुलो भण्डार छ, तेलको मूल्यमा आउने उतार चढाव, डरलाग्दो उतार चढाव र त्यसले पर्ने चेन इफेक्ट त्यो पनि छ। र ती सब कुराहरू भन्दा पनि एउटा एसियाको एउटा मुलुक, एसियाको अर्को मुलुक इजरायल पनि एसियाई हो। हुन त मध्यपूर्व, युरोप र अफ्रिकासँग यसरी जोडिन खोज्छ, अफ्रिकासँग उता इजिप्टसँग, उतापट्टि साइप्रस ट्युनिसियासँग बोर्डर समुद्रको अलि पर जोडिनु, तर एसियामै पर्छ। जे पनि एकदम हाम्रो एक प्रकारले एसियाको दुईवटा मुलुक भएपछि त्यसले गर्ने असर त छँदैछ। अब यहाँनिर बुझ्नुपर्ने सम्झिनुपर्ने एउटा कुरा म आज के कुरा विशेषमा उल्लेख गर्दैछु भने इरान र इजरायलको बिचमा यस्तो खालको द्वन्द्व किन आयो, कसरी आयो भन्ने कुरातिर म आफूले बुझेअनुसार राख्ने प्रयास गर्दैछु। र त्यो क्रममा थोरै 1979सम्म, 79भन्दा अलि अगाडिसम्म जानुपर्ने हुन्छ। हुन त 47 इजरायल भन्ने मुलुक कसरी बनेको भन्ने कुरा आफ्नै ठाउँमा छ। फेरि इजरायल भन्ने मुलुक कुनै बेला यहुदीहरूको वासस्थान, जुन अहिलेको इजरायल हो त्यो यहुदीहरूको वासस्थान त्यो परापूर्वकालमा नै हो। वास्तवमा अहिलेको इजरायल प्लस कहाँ कहाँको इलाका पर्छ, माउन्ट अफ ओलिभ, त्यो सबै यहुदीहरूको वासस्थानै हो। बिचरा उनीहरूलाई त्यो बेलामा कति थियो मान्छे, विभिन्न थरीको आक्रमण भयो। पहिला पर्सियनहरूले, पछि त्यसले, पछि मुसलमानले, पछि अङ्ग्रेजले गर्दा गर्दै त्यो यहुदीहरू आफ्नो मूल थलोबाट लखेटिएर विस्थापित भए र संसारभरि फैलिए। संसारभरि कोही 20जना, कोही त्यो बेलामा थियो होला 1 लाख मान्छे थियो, कोही कहीँ 100जना, कहीँ 200जना, कहीँ 1000जना। जर्मनमा धेरै गए, अमेरिकामा धेरै गए, मोरक्कोमा पनि गएको छ, इन्डियामा पनि आएको छ। र मलाई बताइए अनुसार, मैले इजरायलमा अध्ययन पनि गरेको हुनाले त्यो बेलामा मलाई त्यहाँ बताइए अनुसार इजरायल, अहिलेको इजरायल 1947मा संयुक्त राष्ट्रसङ्घको भोटिङबाट बनेको हो। त्यो बनिसकेपछि यिनी सब संसारभरि छरिएर रहेका यहुदीहरूलाई फर्किन आह्वान गर्दाखेरि नेपाल मात्र एउटा यस्तो मुलुक हो अरे जहाँ एकजना पनि यहुदी भेटिएन, नत्र अरू अरू भुटानमा समेत भेटिएको थियो अरे है। खैर अब त्यो अर्कै कुरा भयो। तर त्यसरी सबैबाट मान्छे फर्काएर फेरि बसाइएको मुलुक हो, लखेटिएर डिस्प्लेस भएर पछि फेरि फेरि बसाइएको मुलुक हो अहिलेको इजरायल।
त्यसमा पछि विवाद, यो चाहिँ इजरायलभित्र पर्छ पर्दैन, गोलान हाइट्स पर्छ कि पर्दैन, गाजा पर्छ कि पर्दैन, त्यो बेग्लै विषय। बुझ्योस्, इजरायल यसरी बन्यो। तर मूल रूपमा यहुदीहरूको मुलुक हो, यहुदीहरूको लागि नै भनेर बनेको मुलुक। संसारमा आधुनिक कालमा दुईटा मात्रै मुलुक यस्तो बनेको छ जुन पर्टिकुलर धर्मको मान्छेको लागि भनेर बनेको। एउटा इजरायल यहुदीहरूको लागि नै भनेर बनेको, अर्को पाकिस्तान, हाम्रो अर्को छिमेकी नै भन्नु पर्यो, पनि इस्लामको लागि नै भनेर बनेको। आधुनिक कालको कुरा गर्दैछु म त्यो। अब यो क्रममा इजरायल त्यसरी बन्यो भने 1979 अगाडि इस्लामिक वर्ल्ड, इस्लामिक संसारमा भनेको मध्यपूर्व, खाडी, यिनै इलाका हो। साउदी अरेबियाबाट सुरु भएको, मक्का मदिनाबाट सुरु भएको इस्लाम फैलिँदै फैलिँदै धेरै मध्यपूर्वमा मेन कन्सन्ट्रेट भएको, संसारभरि छ तर त्यहाँ बढी। इस्लामिक कन्ट्री भन्ने बित्तिकै हामी त्यसैलाई बुझ्छौँ। इरान पनि त्यो इस्लामिक समूहको एउटा अङ्ग हो। तर रमाइलो के छ भने, रमाइलो भन्नु पऱ्यो यसलाई, के छ भने इरान इस्लामिक संसारमा मूलत दुई आँगाहरू छन्, एउटा सुन्नी, अर्को सिया। अधिकांश बहुमत सियाहरूको हो, सुन्नीहरूको हो सरी। तर इरान चाहिँ सिया हो। अब सिया र सुन्नीको बिचमा फरक, धेरै फरक सैद्धान्तिक रूपमा छैन, दुवैले अल्लाहलाई मान्छन्, दुवैले इस्लामको प्रिन्सिपललाई मान्छन्। तर मूलत यिनीहरूको बिचमा झगडा के भने सुन्नीहरूले पैगम्बर मोहम्मदको उत्तराधिकारीहरू गुणको आधारमा हुनुपर्छ, ज्ञानको आधारमा हुनुपर्छ भने सियाहरूले रगतको आधारमा हुनुपर्छ भने। जे होस्, इरान सिया बहुल हो, संसारको एउटै मात्र सिया बहुल मुलुक। 1979 भन्दा अगाडि इरानमा बहुतै पुरानो राजवंश थियो। अन्तिम राजा थिए मोहम्मद रेजा पहलवी। उनको समयमा इरान, तेहरान त्यो इस्लामिक मुलुकै थियो, तर असाध्यै आधुनिक, स्कर्ट लाउने, त्यो लाउने, त्यो ल्याउने, डिस्को सिस्को सबै थियो। तेहरानलाई त युरोपको अङ्ग भनिन्थ्यो, युरोपको अङ्ग जस्तो, युरोपभन्दा फरक छैन भनिन्थ्यो। तर जतिसुकै जेसुकै भन्दा भन्दै पनि आधुनिकता भयो, यो भयो, त्यो भयो, इरानको शाह तानाशाह नै थिए। तानाशाह भएको कारणले मान्छेमा एक प्रकारको असन्तुष्टि थियो र त्यो असन्तुष्टिलाई धार्मिक नेता सिया धर्मगुरु जुन निर्वासनमा बसेको थियो, आयतुल्ला रोहल्ला खुमेनी भन्ने, ती मान्छे फ्रान्समा निर्वासनमा थिए, तिनको नेतृत्वमा विद्रोह सुरु भयो। तर के त भनेको विद्रोह के? आयतुल्ला रोहल्ला खुमेनी के का आधारमा चलाउन चाहन्थ्यो शासन? उसलाई त्यो आधुनिकता, तानाशाहको विरोध त भयो, जनतामा असन्तुष्टि थियो, रेजा पहलवीको मनपरी तन्त्रको विरुद्ध एउटा प्रकारको ऊ त थियो नै, तर त्योभन्दा बढी त्यसको नेतृत्व गर्यो। तर आयतुल्ला रोहल्ला खुमेनीको भित्री इच्छा के उसले डिक्लेयरै गरेको चाहिँ के भने इरान इस्लामिक मुलुक हो, इस्लामिक मुलुक सरिया कानुन अनुसार चल्नुपर्छ। सरिया कानुन भने के? एउटा उदाहरणको लागि मात्रै, कसैले सामान चोर्यो भने हात काटिदिनु, कसैले नाबालिगलाई बलात्कार गर्यो भने टाउको काटिदिनु, यस्तै यस्तै खालको जुन स्पेसिफिक सजाय तोकिएको छ त्यो कुरानमै त होइन, हदिजमा अथवा कुरानमा आधारित भएर दण्ड संहिता तयार भएको छ, त्यसलाई भनिन्छ सरिया कानुन। म त्यसको आलोचना गर्दै छैन, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर त्यो प्योर कुरानमा आधारित त्यस्तो अनुसार त्यसै अनुसार मुलुक चल्नुपर्छ भन्ने तिनको हातमा नेतृत्व गयो। त्यो सफल पनि भयो, त्यो क्रान्ति सफल पनि भयो। आयतुल्ला रोहल्ला खोमेनी फर्के, इरानका सयौँ वर्ष पुरानो, सहस्रौँ वर्ष पुरानो इरानको मोहम्मद रेजा पहलवीको शासन भङ्ग भयो, मोहम्मद रेजा पहलवी भाग्नु पर्यो, त्यहाँ आएर बस्यो। अनि ऊ चाहिँ आयतुल्लाह खोमेनी राष्ट्रपति बनेन्, गैर संवैधानिकै भने पनि हुन्छ, किनभने सर्वोच्च नेताको खिताब लिएर बस्यो, पदवी सर्वोच्च नेताको खिताब लिएर बस्यो। त्यो राष्ट्रपतिभन्दा माथि राष्ट्रपति एउटा कोही छ, अहिले पनि राष्ट्रपति एउटा छ। र अब यहीँनिर आएर के हुन्छ भने इस्लाम र यहुदीहरूको बिचमा परम्परागत रूपमै दुश्मनी। इस्लामले इस्लामिक मुलुकमा जानुभयो भने अहिले पनि म धेरै ठाउँको मुलुकहरू घुमेको छु, बसेको छु, भित्ता भित्तामा कोरेको हुन्छ, यहुदी चोर हुन्, यहुदीलाई मार्नुपर्छ, यस्तो खालको। अब त्यो किन ठिक हो कि गलत हो, यहुदी बदमास हो, त्यो पनि नजाउँ, तर यहुदीहरूप्रति एक प्रकारको अति द्वेष र घृणै छ। र त्यही कारणले सिद्धान्त त कट्टर इस्लाम यहुदीहरूलाई यो संसारबाट नष्ट गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने सिद्धान्त त नै त्यो धारणा बोकेको छ। अहिले कुनै पनि इरानी शासकलाई वा कट्टर इस्लामलाई सोध्ने हो भने यहुदीहरू भनेको शैतान हुन्, उनीहरूको भाषामा सतान हुन्, SATAN, त्यो शैतान हो, शैतान हो, शैतानलाई बाँच्ने हक छैन। एक त अल्लाहलाई नमान्ने, अल्लाह गैर इस्लाम सबै नै काफिर भइहाले, त्यसमाथि यहुदी त विशेष खराब, यिनलाई बाँच्ने हक छैन, सिद्ध्याउनुपर्छ भन्ने त्यो धारणा बोकेको। यो भइसकेपछि अब यहुदीको दिमागमा पनि त्यो नहुने कुरो भएन, कट्टर इस्लाम हाम्रो विरोधी हो, यिनीहरूलाई राख्नुहुन्न भन्ने। यो पृष्ठभूमिमा इभोल्युसन हुँदै गयो। इजरायललाई त चारैतिरबाट इस्लामिक मुलुकले घेरेको छ, प्यालेस्टाइनसँग आफ्नो छ, प्यालेस्टाइन मुलुक नभइसके पनि प्यालेस्टाइन पनि मुलुकै सर अब जोर्डन, इजिप्ट, लेबनान, सिरिया, यिनीहरू सबै नै इजरायलप्रति विद्वेष राख्ने मुलुक हो। तर त्यसमा पनि सबभन्दा बढी कट्टर इरान, सियामा पनि कट्टर इरान, इरानले इस्लाम कट्टरतालाई सबभन्दा बढी अँगालेको छ र राज्यको प्रणाली नै त्यही छ, धर्म मात्र होइन, राज्यको प्रणाली नै गैर इस्लाम विरोधी, त्यसमा पनि यहुदीको त घनघोर विरोधी, सिद्ध्याउनुपर्छ। र त्यही कारणले होला आज राम्रोसँग हेर्ने हो भने इजरायल के अरे इरान भन्ने राज्य त छ, इरान भन्ने राज्यभन्दा बाहेक गाजा क्षेत्रमा सबैले सुन्नुभएको होला, आजकल सबभन्दा सक्रिय हमास, लेबनानमा सक्रिय हिजबुल्ला, त्यसपछि यमनमा सक्रिय हुथी। अहिले राम्रोसँग केलाउने हो भने मध्यपूर्वमा 10वटा 15वटा होला, 10वटा त मिनिमम छ, राज्य होइन, राज्य इकाइ होइन, गैर राज्य, 10वटा जति सङ्गठनहरू होला आतङ्की भनेर घोषित नै सङ्गठनहरू। ती 10वटा सङ्गठनहरू इरानकै फन्डिङमा इरानले चाहेर, इरानले पालन पोषण गरेर हुर्काइएका हो। वास्तवमा हमाससँग जुन झगडा भइरहेछ आज गाजा स्तरमा, प्यालेस्टाइनीहरूप्रति भइरहेको अन्याय अत्याचारको म समर्थन गरिरहेको छैन, तर त्यो प्यालेस्टाइनीसँग भन्दा पनि हमाससँग हो। हमाससँग भनेको त्यो वास्तवमा घुम्दै फिर्दै इरानैसँग हो, छद्मयुद्ध इरानसँग। लेबनानमा भइरहेको हिजबुल्लाको विरुद्धमा पनि त्यो पनि त्यही नै हो, हुतीहरूले यमनबाट गर्छ त्यो पनि त्यही नै हो। अब सो इरान त लागिरहेको छ। अब यो क्रममा इरानले 1980देखि नै के गर्यो, 1980 80 नै 79तिर शाहवंश फालियो, त्यसपछि नै आयतुल्लाको शासन सुरु भयो। 70देखि अर्को 8 वर्ष 1988सम्म कोसिस गर्यो, तर एउटा कारण रोकिन पुगेको थियो, अणुबम बनाउने, परमाणु बम बनाउने, एटम बम बनाउने। 88मा आएर रोक्यो, त्यसको कारणतिर अहिले गयो भने धेरै लामो हुन्छ, म जान चाहन्न। फेरि 2000तिर आएर फेरि सुरु भयो। इरानले एक रूपमा लक्ष्य राखेको छ यो बनाउने, अणुबम बनाउने। अब बाँकी सभ्य संसारको, गैर इस्लामिक सभ्य संसारको, अमेरिका लगायत अरू सबैको कन्सर्नको विषय के भयो भने इरानले यदि अणुबम परमाणु बम बनाउन सक्यो भने उसको धार्मिक मतान्धता, धार्मिक सोच, सरिया कानुन अनुसार मुलुक चलाउने, यहुदी वा अरू गैर इस्लामप्रतिको विद्वेष का कारणले यसले त अरूलाई ध्वस्त बनाउँछ। लगभग आतङ्की छवि बोकेको इरानको हातमा अणुबम हुनुहुन्न भन्ने मान्यता धेरैले बोकेका छन्। र योमा अमेरिकाले कोसिस गरेको गरेछ, अणुबम तैँले बनाउन पाउँदैनस्, निशस्त्रीकरण यो गर्नु हुँदैन भनेर। तर अहिले पछिल्लो इजरायल जब यो गाजामा धेरै इन्गेज हुन थाल्यो, अक्टोबर 7मा चाहिँ उसमा इजरायलमा आक्रमण भएपछि, गाजामा भएपछि इजरायल झनै सेन्सिटिभ भयो। अहिले अणुबम नभएको इरानले त यस्तो गर्दैछ भने अणुबम भएको इरानले के गर्छ? सिद्ध्याउँछ। उसले अरू सबैको कुरा भन्दा पनि यहुदी राष्ट्र इजरायलप्रति त सबभन्दा ठुलो थ्रेट देखेको छ। र इजरायलले के सङ्कल्पै गर्यो भने यसलाई अणुबम बनाउनुबाट अब कुनै पनि हालतमा रोक्नुपर्छ। त्यही भएर अहिले उसको मूल एजेन्डा अन्तर्गत उसलाई अणुबम बनाउनुबाट रोक्ने, उसको अणुबमको क्यापेसिटीलाई ध्वस्त गर्ने, त्यसमा यो भएको हो। तर लडाइँ वा कुनै पनि द्वन्द्व दुईटा कुरामा आधारित हुन्छ भन्छन्, एउटा इन्टेन्ट, अर्को क्यापेबिलिटी। इन्टेन्ट भनेको नियत, अर्को क्यापेबिलिटी। इरानको नियत के छ? नियतमा बाँकी संसारले कमसेकम के भनिरहेको छ भने इरानको नियत गैर इस्लामिक र त्यसमा पनि यहुदीलाई सिद्ध्याउने नै हो। आयतुल्ला खुमेनीको, सुरुको आयतुल्ला खुमेनीको सक्सेसर, उत्तराधिकारीको रूपमा अहिले आयतुल्ला खामेनी भन्ने मान्छे छन्। राष्ट्रपति अर्कै कोही छ, तर सर्वोच्च कमान्डर, सबभन्दा ठुलो शक्तिशाली मान्छे जो उसकै भरमा सबै संसार चल्छ, त्यो मान्छेको नाम हो आयतुल्ला खामेनी। खामेनी खुल्लम खुल्ला भन्छ, आज मात्र पनि आएको छ, हामी निर्दयी भएर यहुदीहरूलाई सिद्ध्याउँछौँ। नियत त शङ्कै छैन, नियतमा क्यापेबिलिटी पनि थपियो भने के हुन्छ? क्षमता, क्यापेबिलिटी भनेको क्षमता। अब इजरायल चाहिँ के गर्दैछ त भने पहिला क्षमता त सिद्ध्याउँछौँ सिद्ध्याउँछौँ, त्यो भनेको अणुबम बनाउने ताकत हामी नष्ट गर्छौँ, नियत पनि सिद्ध्याउँछौँ भन्छ। तर नियत कसरी सिद्धिने? नियत कसरी सिद्धिने? इन्टेन्ट कसरी सिद्धिने? इन्टेन्ट भनेको यहाँबाट आउने कुरा हो। अब इजरायलको सोच अनुसार नियत कसरी सकिन्छ त भन्दाखेरि अहिलेको सर्वोच्च नेता जसले कट्टरतालाई सबभन्दा धेरै प्रतिनिधित्व गर्छ आयतुल्ला खामेनी, खामेनीलाई समूल नष्ट गर्न सकियो भने त्यो कट्टरता नियत पनि ध्वस्त हुन्छ। सायद इरानमा अर्को कुनै उदारवादी समूहलाई हाबी गर्ने शासनमा हुनसक्छ, त्यो पहलवीको छोरै हो कि थाहा छैन, जो आए पनि फरक नपर्ला। यो कट्टरता सोचवाला सोच नियतलाई पनि खत्तम गर्ने, जुन चाहिने खामेनीलाई सिद्ध्याएपछि, खामेनीलाई मारेपछि हुन्छ। मार्न कुनै पनि बेला सकिन्छ भनिरहेको छ इजरायलले, मार्न सक्छौँ हामी, सिद्ध्याउँछौँ भनिरहेछ।
नियत र क्यापेबिलिटी। अब त्यसो त इजरायल उसको पनि त्यही हो, नियत पनि उसको पनि यो इजरायललाई हामीले सिद्ध्याउनै पर्छ भन्ने छ। उसलाई त इजरायल मात्र होइन, अरू पनि बाँकी संसारलाई पनि सिद्ध्याउने होला, किनभने उनीहरू संसारभरि अल्लाहको राज्य स्थापना गर्ने अल्टिमेटली त त्यस्तो सपना बोकेको हो। अब त त्यसमा चाहिँ नि त्यो गर्न सकेन, क्यापेबिलिटी छ कि छैन इरानसँग। इजरायलसँग चाहिँ क्यापेबिलिटी पनि छ, नियत पनि छ। इरानसँग नियत छ, क्यापेबिलिटी छैन। अहिले क्यापेबिलिटी डेभलप गर्न खोजिरहेको हो, तर इजरायल क्यापेबिलिटी मात्र होइन, इन्टेन्टलाई पनि खत्तम गर्ने मुडमा छ। अब थाहा छैन आजकै डेभलपमेन्ट हेर्ने हो भने, आजकै हिजोकै मतलब भर्खर भर्खरै अब यो भिडियो दर्शक सामु आउँदासम्म के कस्तो डेभलपमेन्टहरू भइसकेको हुन्छ म जान्दिनँ, के कस्तो डेभलपमेन्टहरू भइसकेको हुन्छ म जान्दिनँ, तर हुनसक्छ निकै चर्को भयो। किनभने ट्रम्पले तेहरान खाली गर्न भन्ने, अमेरिका अहिलेसम्म सिधा सिधा युद्धमा होमिएको छैन, तर अब ब्रिटेनको उसको आर्मी बेसहरूबाट प्लेनहरू उड्न थालेको छ अरे। अमेरिका ड्र्याग हुन्छ, अमेरिका ड्र्याग हुन्छ, र अमेरिका ड्र्याग भइसकेपछि युरोप र नाटो पनि ड्र्याग हुन्छ। अब हेर्न चाहिँ के बाँकी छ भने कथित इरानका समर्थकहरू, परम्परागत समर्थक भनिने चीन र केही हदसम्म रुस, पाकिस्तानको नाम किन लिनु पर्यो भने निकै भएन, आफैलाई जोगाउन नसक्ने पाकिस्तानले के गर्ला भन्ने होला, तर अनुभव बोकेको हुनाले त्यो अब तर पाकिस्तान इन्भल्भ हुन जाला कि नजाला इरानलाई जोगाउन, आफैलाई जोगाउन त यस्तो गाह्रो भएको छ उसलाई, जोगाउन जाला कि नजाला त्यो बाँकी छ। चीन भन्ने व्यापारी साँच्चै जाला नजाला बाँकी नै छ। रुस त त्यसै पनि रुसको इजरायलसँग अनौपचारिकै भए पनि राम्रो सम्बन्ध छ यहुदीहरू धेरैसँग। यो कारणले गर्दाखेरि मलाई बृहत स्तरको विश्वयुद्ध होला जस्तो चाहिँ लाग्दैन, मेरो अन्दाज मात्रै हो, म टोटली गलत हुन सक्छु। तर इजरायल इरान भन्ने शासनको कम्प्लिट पुरै इरान भन्ने शासन प्रणाली फेरिने, अहिलेको रेजिम जसलाई भन्छ शासन, आयतुल्ला खोमेनीको उत्तराधिकारी आयतुल्ला खामेनीको चल्ने कट्टरपनले युक्त शासन प्रणाली ध्वस्त हुने र अनुबम बनाउने क्यापासिटी अनन्तकालसम्म सकिने यो अवस्था चाहिँ सिर्जना हुने सम्भावना देखिन्छ। अब यो क्रममा अन्तिममा केही कुरा भन्छु थोरै। हामी कहाँ उभिने, हामी कहाँ उभिने? अब हाम्रो परम्परागत असंलग्नता, हाम्रो परम्परागत धेरै कुराहरू छन् बाट त हामी होइन शान्ति हुनुपर्छ, यस्तो गर्न पाइँदैन भनेर भन्नुपर्छ हामीले औपचारिक रूपमा। अझ नेपालमा भएका बहुसङ्ख्यक जनताको सैद्धान्तिक आस्थालाई आधार मानेर हेर्ने हो भने त, किनभने नेपालको बहुसङ्ख्यक जनता, मैले मान्नुपर्ने कुरा के छ भने कम्युनिस्ट हुन्, भोटकै हिसाबले देखिन्छ होइन। अब ती कम्युनिस्टहरूको सैद्धान्तिक, कम्युनिस्टै हुनु पनि तिनको सैद्धान्तिक आस्थाको हिसाबले हेर्ने हो भने तिनीहरूले त इरानलाई समर्थन गर्छ, साम्राज्यवादी अमेरिका समर्थन गर्छ, तर शासनले गर्न सक्दै सक्दैन। अब समर्थन सिधा नगरे पनि असंलग्नता भनेर कराउनु पर्ने हुन्छ। शान्ति असंलग्नता यस्तो गर्नु हुँदैन, हत्या हिंसा रोक्नुपर्छ। वास्तवमा भित्रभित्र कतिपय मान्छेलाई इरानले जिते हुन्थ्यो, किनभने अमेरिकी साम्राज्यवादको विरोध त्यो यो पालेको चिज छ, त्यो दिमागमा आउन सक्छ। तर त्यो गर्नु नेपालको लागि हितको विषय हुन्छ कि हुँदैन? यहाँनिर के बिर्सिन मिल्दैन होला भने एसियामा नेपाल इजरायलसँग दौत्य सम्बन्ध हुने दोस्रो मुलुक हो। पहिलो वा दोस्रो जे भने हुन्छ, बर्मा र नेपाल, अहिलेको म्यानमार।
भारत सारत कोहीसँग सम्बन्ध नराखिने हामीले सम्बन्ध राखेको, त्यति पुरानो हाम्रो एलाइ हो र हामीसँग फेरि राम्रो सम्बन्ध छ। इजरायलमा नेपाली पासपोर्ट देखिने बित्तिकै, नेपाली मान्छे भन्ने बित्तिकै ठुलो इज्जत गर्छन्। त्यसको कारण छ, म त्यति पनि जान्न अहिले, होइन। अब यो हामीले कसको साइड लिँदा ठिक हुन्छ, साइड लिनै पर्दाखेरि होइन, यो चाहिँ भावना र सिद्धान्तको उसले अथवा चाहिँ नि अमेरिकालाई रिस उठेर, अमेरिकासँग रिस उठेर, भारतसँग रिस उठेर गर्नुभन्दा पनि मुलुकको हितमा के गर्दा हामीलाई फाइदा हुन्छ त्यो सोच्नुपर्ने हुन्छ। यसलाई मैले अहिले बन्द गरेँ। नमस्कार।